आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति सभापति आलोक कान्त थुलुङले गत केही महिना अघिदेखि बन्द रहेको सिंगला चिया कमान बचाउन अघि आएको तथा कमानमा अस्थायी रूपमा खटिरहेका गार्डहरूको वेतनको निम्ति अघि आएपछि स्थानीय कमानवासीले हर्ष प्रकट गरेका छन्। आज कमानको पक्षमा उज्जवल लिम्बूले एक भिडियो सन्देश जारी गर्दै थुलुङ लगायत गोजमुमो ट्रेड युनियनप्रति आभार प्रकट गरेका छन् भने गाउँका विभिन्न संघ संस्थाहरू कोरोनाको संक्रमणबाट बाँच्न सदैव तत्पर रहेको उनीहरूको भनाइरहेको छ।
विशेष आज म दुईवटा विषय लिएर एउटा सानो भिडियो पोस्ट गर्न लागिरहेछु र एउटा सिंगला चिया कमान अनि अर्को यो जुन चाहिँ कोरोना भाइरस कोभिड-19। विशेष अहिले चारैतिर संसारमा हाहाकार मचिरहेको बेला हाम्रो सिंगला चिया कमानका युथहरू साथै अरू गण्यमान्य व्यक्तिहरूले जुन चाहिँ कोरोना भाइरसको अवेरनेसबारे उहाँहरूले कामहरू गरिरहेका छन् र उहाँहरूले मान्छेहरूलाई जनाउने कामहरू गरिरहेका छन् र आफ्नो गाउँ बचाउने प्रयास गरिरहेका छन्, मान्छेलाई ज्ञान दिने प्रयास गरिरहेका छन्। यिनीहरूलाई म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष आज म यो मुख्य कुरा भिडियो बनाउनुको मुख्य कुरा के हो भने हाम्रो सिंगला चिया कमान जुन चाहिँ 10 जनवरीदेखि निलम्बित सस्पेन्सन भएर अझसम्म पनि खुलेको छैन र हालैमा पनि हाम्रो सिंगला चिया कमान सिंगला चिया कमानका बङ्गलो 100 वर्षभन्दा पुरानो बङ्गलो आगो लगेर खरानी हुन गयो। र यस्तो समयमा सिंगला गोर्खा जनमुक्ति मोर्चा ट्रेड युनियनले दुईजना व्यक्तिहरूलाई जबसम्म यो कमान सस्पेन्सनमा चल्छ, जबसम्म यो कमान निलम्बित हुन्छ त्यस बेलासम्म तपाईँहरूले यस कमानको हेरचाह गर्नुपर्छ, यो कमानलाई जोगाउनुपर्छ, यो बङ्गलो जलेको जस्तो फ्याक्ट्रीहरू जल्नु हुँदैन, अरू हाम्रो बङ्गलो फ्याक्ट्रीहरू बाँच्नुपर्छ भनेर उहाँहरूलाई दुईजना व्यक्तिलाई उहाँहरूले बिन्ती गरेर अहिलेसम्म खटाइरहनु भएका छन् र यी दुई व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यी दुई व्यक्तिले आफ्नो बहुमूल्य समय दिएर निकै अघिदेखि फ्याक्ट्रीको हेरचाह गरिरहेका छन्, उहाँहरूले फ्याक्ट्रीलाई जिम्मेवारी लिइरहेका छन् र ट्रेड युनियनले हामीलाई आफ्नै सङ्गठनका वरिपरि यिनीहरूको खर्चको निमित्त डोनेसन उठाउनुपर्छ भन्ने कुरा गर्दा हामीले त्यसको लागि तयार भएका थियौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एड्वर्डद्वारा तिनको आफ्नै बेकरी ग्लेनेरेजबाट दार्जिलिङ पहाडका विभिन्न चियाबारीहरूमा खाद्यान्न वितरण गरेका छन्। कोरोना भाइरसको प्रकोपको कारण चियाबारीहरू पनि लकडाउन परेकोले गर्दा केही राहत पुगोस् भन्ने हेतुले यो पहल गरेको साथै अहिलेको यो महामारीको स्थितिमा चियाबारीहरूमा धेरै सङ्कट आउन सक्ने भएकोले गर्दा अजय एडवर्डले केन्द्र सरकार, राज्य सरकार, जीटीए अनि सम्पूर्ण राजनैतिक दलहरू अनि सङ्घ संस्थालाई पनि अघि आइदिने अपिल गरेका छन्। विश्वव्यापी फैलिरहेको कोरोना भाइरसको संक्रमण अहिले दार्जिलिङ पहाडमा पनि प्रवेश गरिसकेको कुरालाई ध्यानमा राख्दै आज पुलबजार थानाका एएसआई शोभित थापाको नेतृत्वमा पुलबजार बिजनबारी हुँदै रेलिङमा माइकिङद्वारा सर्वसाधारणलाई सचेत गराउने कार्य सम्पन्न भएको छ। प्रशासनको तर्फबाट अफवाह उडन्ते कुराहरूमा विश्वास नगरिदिने साथै आवश्यकीय सामानहरू लकडाउनको अवधि पाइरहने बताएका छन्। जोरबङ्लो सुखिया खण्ड अन्तर्गत छोटा पुबोङ छेत्री गाउँका नारी समूहहरूद्वारा आज आफ्नो गाउँ वरिपरि कीटनाशक औषधि छर्कने कार्य सम्पन्न गरियो। शिवशक्ति, कादम्बरी, ओम साईराम आदि स्वयंसेवी दलका नेतृत्वहरूको सहभागिता रहेको उक्त कार्यमा उनीहरू स्वयंले तितेपाती, फिटकेरी, डिटोल, फिनाइल आदि प्रयोग गरी उक्त कीटनाशक तयार गरी सम्पूर्ण गाउँका नाला, झोडा, बाटो आदि ठाउँमा उक्त कीटनाशक औषधि छिटकाउ गरेका थिए। कोरोना भाइरसको प्रकोपलाई केही हदसम्म कम गर्न यो पनि एउटा तरिका रहेको समूहको भनाइरहेको छ। कोरोना भाइरसको महामारीलाई ध्यानमा राख्दै अहिले सिक्किमको पश्चिम जिल्लामा पनि विभिन्न संघ संस्था र ठेकादारहरू मुख्यमन्त्री राहत कोषमा केही आर्थिक सहयोग गर्न अघि आएका छन्। आज जिल्लापाल कार्यालयमा सरकारी ठेकादार समाजसेवी प्रशान्त सुवेदीले मुख्यमन्त्री राहत कोषमा 1.5 लाख रुपैयाँको चेक जिल्लापाल कर्म आर बन्पोलाई हस्तान्तरण गरेका छन्। यस महामारीको बेला सबै नागरिकहरू सुरक्षित रहुन् भन्ने उद्देश्यमा केही सहयोग गरिएको तिनले बताएका छन्।
यसरी नै सुनाखरी समाज तिनजेकले पनि 10,000 अनि याकथुङ सापसोक साप्लोन चुम्बो लिम्बू साहित्य प्रकाशनले पनि 20,000 रुपैयाँ प्रदान गरेको छ। जिल्लापाल कर्म आर बोन्पोलाई आज उक्त चेक प्रदान गरिएको हो। यसरी लगातार रूपमा विभिन्न संघ संस्थाहरू अघि बढ्दै यो आपतकालीन समयमा केही सहयोग होस् भनेर सिक्किमे नागरिकको हितको निम्ति यसरी खुल्ला रूपमा अघि आइरहेका छन्।
कम्प्लिट मेडिसिन्सहरूदेखि लिएर मास्कदेखि लिएर पिपिइजहरू सबै हामी तयारी नै छ र यो इनफ छ। अहिले पिएचसी लेभलसम्म हामीले पुऱ्याएको छ र हामी अहिले जति सक्दो छ यो कुनै सिचुएसनलाई ट्याकल गर्नु त्यसप्रति हाम्रो मेडिकल डक्टर्स लगायत सबै हेल्थ वर्कर्सहरू उहाँहरू त्योपट्टि अहिले लागि परेको छ र जति सक्दो छ सबै एडमिनिस्ट्रेसन नै यो लकडाउनलाई राम्रो प्रकारले इम्प्लिमेन्ट गर्नु त्योपट्टि अहिले लागिरहेको छ।
पश्चिम जिल्लामा हालमा 36 जना सरकारी क्वारेन्टाइनमा अनि 335 होम क्वारेन्टाइनमा रहेको जानकारी जिल्लापाल पश्चिम जिल्ला कर्म आर बोन्पोले दिएका छन्। यहाँको आयुष अस्पतालमा 4 जना आइसोलेसनमा राखिएको, जसको स्याम्पल जाँचमा पठाइएको अनि परिणाम बेलुकीसम्ममा आउने बताएका छन्। कालेबुङकी महिलासँग एउटै फ्लाइटमा यात्रा गर्ने उक्त व्यक्तिहरूलाई प्रशासनले कडा निगरानीमा राखेर उनीहरूको स्याम्पल पठाएको बताइएको छ। अर्कोतिर पश्चिम जिल्लामा कुनै प्रकारको असुविधा नहोस् अनि नागरिकले उचित सुविधा पाउन् भनेर प्रशासन तीव्र गतिमा पहल उठाइरहेको जिल्लापालले जानकारी दिएका छन्। सरकारबाट उपलब्ध गराइएको विभिन्न सुविधाहरू पनि अब चाँडै जनतालाई आवश्यक अनुसार वितरण गरिने तिनले थप बताएका छन्।
तपाईँ सबैलाई एउटा सूचना थियो। अहिले आसाममा हाम्रो चाहिँ जति नै यो जुन चाहिँ फेसिलिटी क्वारेन्टाइन छ गभर्मेन्टको फेसिलिटिजमा हाम्रो चाहिँ 36 जना अहिले फेसिलिटी क्वारेन्टाइनमा छ। अन्त यो होम क्वारेन्टाइनमा चाहिँ 935 जना छ र अहिले हामीले 4टा स्याम्पल पनि टेस्टिङको लागि पठाएको छ आज र त्यो टेस्ट चाहिँ सायद भरे बेलुकासम्म आउँछ होला। र यो 4 स्याम्पल चाहिँ जो चाहिँ अब कालिम्पोङको जुन चाहिँ लेडी थियो उहाँसँग यो स्पाइस जेटमा आउनेहरूको 4टा स्याम्पल चाहिँ हामीले यो नर्थ बेङ्गल मेडिकल कलेजमा टेस्टिङको लागि पठाएको छ र यसको सायद स्याम्पलको टेस्ट रिजल्ट चाहिँ भरे बेलुकासम्म आउने सम्भावना छ।
रोहिणी ल्यान्ड राइट्स मञ्चद्वारा आज रोहिणी क्षेत्रका आर्थिक रूपले विपन्न अनि असहायहरूलाई आवश्यक खाद्य सामग्रीहरू वितरण गर्ने कार्य सम्पन्न गरियो। यस सन्दर्भमा जानकारी गराउँदै मञ्चका प्रतिनिधि मिलन रसाइलीले रोहिणी क्षेत्रका 14वटा गाउँका मोट 110 घरलाई तिनीहरूकै घर अनि गाउँतिर लगेर खाद्य सामग्री वितरण गरेको बताए। पूर्णतया सामाजिक दूरी बनाएर मञ्चका प्रतिनिधि अनि सदस्यहरूले स्थानीय सचेत र सहयोगी मानिसहरूको सहयोगमा आज बिहानदेखि गाउँ गाउँमा गएर आवश्यक खाद्य सामग्रीहरू वितरण गरिएको बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोरोना संक्रमणको कारण विश्वव्यापी लकडाउन भइरहेको समय मानिसहरूलाई केही हदसम्म राहत प्रदान गर्न पुलिस प्रशासनहरू पनि लागि परेका छन्। सर्वसाधारणलाई सुरक्षा प्रदान गर्नु पुलिस प्रशासनको मुख्य कर्तव्य हो भन्दै गाडीधुरा पुलिसले पनि क्षेत्रका विपन्न तथा शारीरिक रूपले असक्षम अनि वृद्ध वृद्धलाई आवश्यक खाद्य सामग्रीहरू वितरण गर्ने कार्य मंगलबार सम्पन्न गर्यो। गाडीधुरा पुलिस आउटपोस्ट प्रभारी सुदीप कुमार विश्वास अनि सहप्रभारी सुबोध कुमार विश्वासको नेतृत्वमा थानाका अन्य पुलिसकर्मीहरूले यहाँको गाडीधुरा, लङभ्यू, पंखाबारी, दुधे, रोहिणी, मालीभिटा, पैनाकुमारी, सिमलबारी आदि गाउँका लगभग 175 परिवारलाई आवश्यक खाद्य सामग्री वितरण गरिएको जानकारी थाना प्रभारी सुदीप कुमार विश्वासले दिएका छन्। तिनले आवश्यक परे अझ पनि क्षेत्रका असहाय मानिसहरूलाई सहयोग प्रदान गर्न गाडीधुरा थाना सदैव तत्पर रहेको पनि बताएका छन्। हाल कोरोना संक्रमणबाट विश्व आतंकित बनेको छ। कोरोनाबाट संक्रमित रोगीहरूको उपचार र स्याहार सुसार गर्न विश्वका तमाम पुलिस बल, सुरक्षाकर्मीहरू, प्रेस मिडिया अनि सचेत नागरिकहरू दिनरात खटिरहेका छन्। यस्तो स्थितिमा उनीहरूको सोच अनि कार्यमा बल पुगोस्। विश्वभरिका पुलिसकर्मीहरू जसले प्रत्येक क्षण मानिसहरूको निगरानी राखिरहेका छन्, सरकार जसले देशवासीको हित र सुरक्षाको निम्ति अति नै चिन्तित बनेर आफ्नो भूमिकालाई महत्त्वपूर्ण पारिरहेका छन्, स्वास्थ्य कर्मीहरू आफ्नो कार्यक्षेत्रमा अझ बल पुगोस्, स्वास्थ्य र स्फूर्ति रहोस्, मिडिया कर्मीहरूलाई उनीहरूको क्षेत्रमा काम गर्न अझ जोस, जाँगर र प्रेरणा मिलोस् अनि विश्वभरिका तमाम कोरोना संक्रमित रोगीहरूको शीघ्र स्वास्थ्य लाभ होस् तथा यस रोगबाट मृत्यु हुनेहरूको आत्माले चिर शान्ति प्राप्त गरोस् भन्न हेतु आज मकैबारी चिया कमान अन्तर्गत कैलापानी गाउँमा पूजा अर्चना अनि होमादि गरियो। पुरोहित हेमलाल शर्मा अनि इन्द्रप्रसाद शर्माले यहाँ पूजा अर्चना अनि हवनादि गरेका थिए। कोरोना भाइरस जस्तो संक्रमण रोगबाट मंगपुलाई बचाउन सम्पूर्ण मंगपुवासी जनताले आजदेखि अस्थायी रूपमा मंगपु बजार बन्द गरिएको छ। आज यहाँको नाली डाँडा रेसेप बजार पूर्ण रूपले बन्द देखियो भने गाउँलेहरूले बाहिरका मानिसहरूलाई गाउँमा नपस्ने अपिल गर्दै आवश्यक यान वाहन बाहेक अरू गाडीहरूलाई चल्न दिएन। अर्कोतिर कुनै काम बिना सडकमा हिँड्ने यान वाहन साथै मानिसहरूलाई स्थानीय युवाहरूले खदा लगाइदिँदै सबैलाई लकडाउनको समयमा घरमा नै बसिदिने अपिल गरे। त्यसैगरी आरआर तकदा खण्ड अन्तर्गत पर्ने लाब्दा ग्राम पञ्चायतका 72 परिवारलाई लाब्दा ग्राम पञ्चायत सचिव सुभाष सेवा अनि सहकर्मी रबिन तामाङको बाहुलीबाट 10 किलोग्राम गरेर चामल वितरण गरियो। सचिव सेवाले आज लब्दा सिन्कोना बगानको भुक्तभोगी जनतालाई चामल वितरण गरियो भने भोलि यसै ग्राम पञ्चायतमा पर्ने लाब्दा बस्ती, सिक्सिन अनि 3 माइल क्षेत्रका गरिब परिवारलाई चामल बाँडिने कुरा जनाएका छन्। यस लाब्दा गाउँको पीडित जनतालाई यसरी चामल वितरण गरिएकोमा लाब्दा विभाग सचेतना समितिका संरक्षक मोहन तामाङले तकदा बीडीओ सौभिक बासु अनि ग्राम पञ्चायत अधिकारीलाई आभार व्यक्त गरेका छन्। पोखरेबुङ चामोङ समष्टि अन्तर्गत चामोङ चियाबारी गोठगाउँ तथा लोरुङ गाउँका सचेत युवा समूहले कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन जारी गरिएको लकडाउनमा मुख्य मानिएको सोसियल डिस्टेन्स तथा घरभित्र जनतालाई कमान बस्तीमा पनि सशक्त रूपले पालन गरेको हुनुपर्ने मनसाय व्यक्त गरेका छन्। वीरेन राई, किरण राणा, निगम कार्की, सञ्जीव छेत्री आदिले कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन सुरु गरिएको लकडाउनलाई कमान बस्तीका मानिसहरूले गम्भीरतापूर्वक पालन नगरेको आरोप लगाएका छन्।
भाइरस कोभिड-19 यो सबैलाई एउटा ज्ञात भएको कुरो हो र यो महामारी अहिले हाम्रो पश्चिम बङ्गालमा पनि यसको सङ्ख्या 22 पुगेको छ र मृतकको सङ्ख्या 2 पुगेको छ र अहिले भारतभरि नै यो कोरोनाको चपेटमा परेर 1251 जना मरिजहरू भइसकेको छ, बिरामी भइसकेको छ भने 32 जनाले ज्यान गुमाइसकेको छ। यस विषयलाई नै ध्यानमा राख्दै हाम्रा भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले जुन चाहिँ 21 दिनको लकडाउन गर्नुभएको छ र उहाँले एउटा जनहितमा हाम्रो गाउँ बस्तीलाई सहर बजारलाई ध्यानमा राखेर उहाँले यो 21 दिनको लकडाउन जुन चाहिँ घोषणा गर्नुभएको छ, यसमा हामी सबै सम्पूर्ण देशवासीले कमान बस्ती सबैले मिलेर नै यस लकडाउनलाई पालन गर्नुपर्नेछ। किनभने कोरोना भाइरसबाट बाँच्नुको लागि एउटा मात्र उपाय यो लकडाउन हो र यो लकडाउनलाई हामीले सबै मिलेर नै घरमा बसेर 21 दिनसम्म घरमा बसेर पाखा ननिक्लिदिने हामी सबै साथीभाइहरू हामी तपाईँहरूलाई बिन्ती गर्दछौँ। र अर्को कुरो, यो कोरोना भाइरसबाट स्वयं आफू मात्र बाँच्न होइन र समाज पनि बचाउन जरुरी छ। समाजका हरेक अहिले प्रत्येक गाउँमा दुईटा तिनवटा समाजहरू स्थापित छन् र उहाँका प्रत्येक गाउँका समाजहरू पनि अग्रसर भएर समाजको व्यक्तिहरू मिलेर, बुद्धिजीवीहरू मिलेर, राजनेताहरू मिलेर यो कोरोना भाइरसबाट कसरी बाँच्न सकिन्छ यस विषयमा पहल गर्नुपर्छ। र हामी यो कोरोना भाइरसबाट अहिले हामीले कमान बस्तीले जुन चाहिँ एउटा खेलाइचीको रूपमा यो हाम्रो गाउँमा आउँदैन, यो हाम्रो बस्तीमा आउँदैन भन्ने जुन चाहिँ हाम्रो सोच छ, त्यो सोच हामीले राख्नु हुँदैन। यो कोरोना भाइरस कुनै एउटा चिन्हित रोग होइन, यो कसैलाई बाहिरबाट देखिने रोग होइन, भाइरस होइन। यो कसलाई प्रवेश गरिसकेको छ यो पत्तो नपाउने रोग हो र एउटा घरमा पसिसकेपछि त्यो घरको कसैले पनि थाहा पाउँदैन कि मलाई कोरोना भाइरस भएको छ भनेर।
धोत्रिया कलेज भेल्ली ग्राम पञ्चायत अन्तर्गत 16 एकड़ गाउँको गणेश स्वनिर्भर समूहबाट विश्वमा फैलिरहेको महामारी कोभिड-19 अथवा कोरोना भाइरसबाट कसरी बाँच्न सकिन्छ यसबारे जनचेतनामूलक कार्यक्रम आयोजना गर्नुको साथै कीटनाशक घरेलु दबाई छर्कने कार्य गरेको जानकारी दल नेत्री अन्जु तामाङ अनि अनिता तामाङले दिएका छन्।
यो चाहिँ अहिले जुन चाहिँ अब कोरोना भाइरस चलिरहेको छ, विश्वमै अब यस्तो महामारी फैलिरहेको छ, यसको लागि चाहिँ हामीले अलिकति सेनिटाइजर गर्नुको लागि चाहिँ यो हामीले यो के भने अर्ग्यानिक गाउँमै पाइने चिजहरूले नै बनाएको हो। यो चाहिँ हामीले यसमा बनाएको छौँ मिलाएर तितापाती, चुना, कुश, बनमारा, डिटल, कपुर हालेर चाहिँ हामीले बनाएको। हामी एसएसजी ग्रुपले अब यो चाहिँ गाउँमा सबैलाई नपुगे तापनि हाम्रो 16 एकड़ यो अब शुक्रबारे सबैलाई नै हामीले गर्दैछौँ। अरू ग्रुपहरू पनि धेरै छ, उनीहरूले पनि अब सिक्छौँ भन्यो भने हामी सिकाएर यो अलिकति भए पनि अब यसले चाहिँ कीटाणुहरू यस्तो नालीमा परेको किराहरू अब त्योहरू चाहिँ अलिकति नाश हुन्छ भनेर चाहिँ हामीले यो सब गरेको।
प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत पुबोङ चियाबारीको कस्तुरी स्वनिर्भर दलबाट कोरोना भाइरसको प्रकोपबाट बाँच्न आफ्नो गाउँ क्षेत्रमा कीटनाशक औषधि छिट्ने काम भएको सामाजिक सचेतक विकास राईले बताएका छन्। अर्कोतिर छोटा पुबोङ बस्ती छेत्री गाउँको नीलकण्ठ उपसंघद्वारा गाउँमा सफाई अभियान चलाउनका साथै कीटनाशक औषधि तयार गरिएको बताइएको छ। प्लुङदुङ तरुण संघ तथा प्लुङदुङ मोटर सिन्डिकेट सुकेपोखरीको संयुक्त तत्वावधानमा कोरोना भाइरस संक्रमण नियन्त्रणमाथि एकाधिक प्रकारका कार्यक्रमहरू आयोजना गर्दै आइरहेको तरुण संघका सचिव राजुला शेर्पाले जानकारी दिएका छन्। प्लुङदुङ अन्तर्गत रहेको सबै संघ संस्थालाई पत्राचार गर्दै कोरोना भाइरसबारे सतर्कता अपनाउनु पर्ने सुझाव राखिएको थियो भने थप जानकारीको निम्ति माइकिङ गरिने क्रम जारी रहेको थियो। क्षेत्रबाट आउने जाने सवारी साधनमा प्रतिबन्ध लगाउनुको साथै 3 वा 4 जनाको समूहमा गाउँभित्र आउने जाने मानिसहरूको निरीक्षण समेत भइरहेको तिनले बताएका छन्। पाम्पलेट बाँड्नुको साथै संगठनले सरकारी निर्देश उल्लङ्घन गरेको खण्डमा प्रशासनमा सूचित गर्न बाध्य हुने पनि थप जानकारी गराएका छन्।
र विशेष अहिले जुन कोरोना भाइरस कोभिड-19 को यो प्रकोपले सारा विश्व नै थर्कमान भइरहेको छ, लाखौँ लाख मान्छेको ज्यान गइसकेको छ र यही अवधिमा हाम्रो भारत सरकारद्वारा लकडाउनको घोषणा गरिए बापत हाम्रो पश्चिम बङ्गाल साथै हाम्रो स्थानीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सम्पूर्ण क्षेत्र नै लकडाउनको स्थितिमा छ। र हामीले विशेष प्लुङदुङ तरुण सङ्घ साथै हाम्रो प्लुङदुङ मोटर सिन्डिकेट दुईवटा संस्थाले संयुक्त रूपमा गत 25 तारिक सरसल्लाह गरेर हाम्रो भेगको सम्पूर्ण सङ्घ संस्थालाई हामीले पत्रद्वारा जानकारी गराएर उहाँहरूलाई आफ्नो आफ्नो गाउँमा आफ्नो हाम्रो जति पनि जनसाधारण गाउँमा रहेको छ उहाँहरूलाई सचेत गराउने र अहिले यो लकडाउनको स्थितिमा सबैलाई घरभित्र नै बसिदिने, आवश्यक काम बिना घरदेखि बाहिर ननिस्किदिने र गाडी घोडा बाइक स्कुटी केही पनि चलाचल नगरिदिने र यो भाइरसबारे हामीले यो माइकिङ पनि गर्दैछौँ। र हामीले दैनिक रूपमा नै यो माइकिङद्वारा हाम्रो जनसाधारणलाई एउटा जागरुक गराउने र सचेत बस्ने, सजग रहने हामीले अपिल गर्दै आइरहेका छौँ। र आज हामीले यही सन्दर्भमा प्लुङदुङ चियाबारी छेउ गाउँ, मुन्सी गाउँ, बिच गाउँलाई कभर गर्दै अहिले यहाँ हामी लेप्चा गाउँसम्म आइसकेका छौँ। र योभन्दा अघि हामीले हाम्रो प्लुङदुङ बालासन र गैरी गाउँलाई कभर गरिसकेका छौँ। यस्तै प्रकारले बिजुवा गाउँ, डाकबङ्गलो, सबै हाम्रो ग्रामीण इलाकामा हामीले यो हाम्रो पब्लिकलाई जागरुक गर्ने काम हामीले माइकिङद्वारा नै गरिरहेको छौँ। माइकिङमा हामीले 3 जना मात्र सदस्य लिएर यो माइकिङको कार्य हामीले गर्दैछौँ।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।